छ, त्यसलाई एक्सप्लोर गर्न नसकेको चाहिँ अवस्था चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यहाँ मेयर साहब हुनुहुन्छ, माननीय सभासदज्यू हुनुहुन्छ, वास्तवमा यो स्रोत र साधनको चाहिँ जुन एउटा उपयोग चाहिँ छ, एउटा सिस्टमेटिक हिसाबले चाहिँ अगाडि बढाएर त्यसलाई चाहिँ जबसम्म चाहिँ त्यसलाई उपयोग गर्न चाहिँ सकिँदैन, त्यसबाट चाहिँ लाभ लिन चाहिँ सकिँदैन भने वास्तवमा त्यो स्रोत र साधन चाहिँ यदि हामीसँग जेसुकै भयो भने पनि त्यो हामीलाई चाहिँ खास काम लाग्ने चाहिँ अवस्था हुँदैन। जस्तो म यहाँलाई चाहिँ भनौँ, अघि मेरो केन्द्रीय सदस्यज्यूले चाहिँ भन्नुभयो, जस्तो गल्फमा हामी एउटा चाहिँ जस्तो चाहिँ पेट्रोलियम चाहिँ पदार्थ चाहिँ जुन गल्फमा चाहिँ जस्तो गल्फ कन्ट्रीहरूले एक्सपोर्ट गरिराखेको छ, यदि गल्फ कन्ट्रीहरूले त्यो उनीहरूसँग भएको चाहिँ पेट्रोलियम पदार्थलाई होइन यो हामीहरू एक्सप्लोर गरेर यसलाई चाहिँ अहिले नै निकाल्नु हुँदैन अथवा यो चाहिँ सकिन्छ भन्ने यदि उद्देश्य चाहिँ राखेको भए सायद त्यो गल्फ कन्ट्रीको जुन एउटा चाहिँ रेभिन्यू जुन जेनेरेट गरेर गल्फ कन्ट्रीले जुन एउटा बेनिफिट लिएको छ सायद त्यो चाहिँ लिन नसक्ने चाहिँ अवस्था चाहिँ हुन सक्ने थियो। त्यसले गर्दाखेरि म के भन्न चाहिँ चाहन्छु भने मान्य सभासदज्यू हुनुहुन्छ, मान्य मेयर साहब हुनुहुन्छ, हाम्रा स्रोत साधनहरू चाहे वन पैदावारको चाहिँ कुरा भनौँ, चाहे खनिजको चाहिँ कुरा गरौँ, वास्तवमा त्यसलाई चाहिँ हामी एउटा सिस्टमेटिक हिसाबले चाहिँ एक्सप्लोर गरौँ, न कि एउटा चाहिँ ट्रेडिसनल हिसाबले चाहिँ भन्नाले यसलाई चाहिँ होल्ड मात्र गरेर राख्ने, त्यसलाई चाहिँ युज गर्न चाहिँ नसक्ने र केवल हामीसँग छ देख्नको लागि मात्र छ, त्यो उपयोग गर्न चाहिँ नसक्ने चाहिँ अवस्था चाहिँ भयो भने त्यो स्रोत र साधनको खासै अर्थ रहँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसले गर्दा यसमा निजी क्षेत्र वास्तवमा चाहिँ साँच्चै अगाडि बढ्न चाहिँ तयार छ, निजी क्षेत्र साँच्चै काम गर्न चाहिँ तयार छ। यसमा वास्तवमा तिनै तहको चाहिँ सरकारको चाहिँ एउटा सहकार्य, तिनै तहको चाहिँ सरकारको चाहिँ एउटा चाहिँ सपोर्ट चाहिनेछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। जहाँसम्म निजी क्षेत्रको चाहिँ एउटा छाता सङ्गठनको हिसाबले उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन एउटा अहिलेको नेतृत्व छ, यो खास गरेर यो रोजगारी सिर्जना गर्ने कुराहरू, रेभिन्यूमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने कुराहरू, पूर्वाधार बनाउने चाहिँ कुराहरूमा निजी क्षेत्रले एउटा इन्टायर निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले नेपाल सरकारलाई, स्थानीय सरकारलाई र प्रदेश सरकारलाई वास्तवमा चाहिँ सुझाव र हामीहरूको चाहिँ पूर्ण चाहिँ भन्नाले सपोर्ट चाहिँ रहनेछ। मलाई लाग्छ हाम्रो यस नगरपालिकाका आदरणीय मेयर साहबको जस्तो सायद त्यो सदाशयता अथवा उहाँ जस्तो पोजिटिभ हिसाबले चाहिँ यदि अगाडि सबै तहबाट चाहिँ यदि चाहिँ हुन सक्यो भने वास्तवमा निजी क्षेत्रले एउटा साँच्चै एउटा छोटो समयमा धेरै नै चाहिँ भन्नाले विकास गर्न सक्ने सम्भावना छ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। र म यहाँहरूलाई एउटा सानो के पनि भन्न चाहन्छु भने वास्तवमा लगानीको पनि वास्तवमा त्यति ठुलो चाहिँ समस्या चाहिँ छ जस्तो लाग्दैन। एउटा सानो आइपिओ चाहिँ निकाल्यो भने एउटा चाहिँ सानो आइपिओमा चाहिँ लखौँ मान्छेहरूले वास्तवमा त्यो आइपिओमा चाहिँ भन्नाले एप्लाई गरेको चाहिँ अवस्था चाहिँ छ। र त्यो आइपिओ जुन छ त्यो आइपिओ जस्तो एउटा चाहिँ मिनिमम चाहिँ भन्नाले उसमा चाहिँ 10 कित्ता 12 कित्ता चाहिँ भन्नाले चाहिँ सेयर पर्यो भने वास्तवमा त्यो सेयर चाहिँ परेको कुरालाई चाहिँ एकदम गर्व गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। त्यसले गर्दा हामीहरूलाई केवल खाँचो के छ भने यो संयोजन गर्नुपर्ने चाहिँ खाँचो छ, केवल खाँचो छ जस्तो सरकारको भन्नाले यो पोलिसीको चाहिँ एउटा चाहिँ सहजीकरण, पोलिसीले चाहिँ अगाडि सजिलो हिसाबले चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ सञ्चालन गर्नको लागि जुन इन्करेज गर्ने पोलिसीको खाँचो छ, यदि त्यो चाहिँ हुन चाहिँ सक्यो भने वास्तवमा छोटो समयमा निजी क्षेत्रले साँच्चै एउटा व्यावसायिक भन्नाले एक्टिभिटी रिजल्ट आउने हिसाबको चाहिँ देखाउन सकिन्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। धेरै कुरा नगरिकन म चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले यो जुन छोटो समयमा वास्तवमा यो एउटा इन्टरनेसनल लेभलको जुन एउटा कन्फरेन्स हलको जुन एउटा चाहिँ बनाउनु भयो, यसमा वास्तवमा जुन उहाँहरूले वास्तवमा निजी क्षेत्रले साँच्चै एउटा चाहिँ निजी क्षेत्रले चाहिँ काम गर्न चाहिँ सक्छ, छोटो समयमा रिजल्ट निकाल्न सक्छ भन्ने कुरा वास्तवमा चाहिँ यो सभाहलले पनि देखाएको कुरा म राख्न चाहिँ चाहेँ। यो कार्यक्रममा वास्तवमा चाहिँ हामी पुरै समय बसेर चाहिँ जाने एउटा चाहिँ उद्देश्य हुँदाहुँदै पनि काठमाडौँ तुरुन्तै फर्किनुपर्ने चाहिँ भएको हुनाले म पहिला नै निक्लनु पर्ने भएको हुनाले मैले यहाँहरू सबैजना चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग म माफी पनि माग्न चाहन्छु र यहाँहरूको यो 26औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना पनि गर्न चाहन्छु र यो 26औँ वार्षिक साधारण सभाले यहाँहरूको एउटा कुशल नेतृत्व चाहिँ चयन गर्नेछ भन्ने मैले पुनः एउटा चाहिँ विश्वास चाहिँ लिँदै यो कार्यकाल हाम्रो अध्यक्षज्यूको जुन कार्यकाल र पदाधिकारीज्यूहरूलाई उहाँहरूले गरेको यो उहाँहरूको टेनरमा गरेको यो राम्रो जति पनि उहाँहरूले सक्सेसफुल हिसाबले काम गर्नुभयो, यसको लागि उहाँ अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै बधाई दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।